जब 1997 माघ 7 गते मृत्युदण्डको फैसला आएपछि पहिलो पटक मृत्युदण्डको सजाय चाहिँ शुक्रराज जोशी शास्त्रीले पाएथे। उनलाई 97 साल माघ 9 गते तल टेकुको पचलीमा रहेको ठुलो रुखमा झुन्ड्याएर मृत्युदण्ड दिइयो। र बिहानै भोलिपल्ट माघ 10 गते बिहानै एउटा गेरु वस्त्र, पहेँलो गेरु वस्त्र लगाएको व्यक्ति शुक्रराज जोशीलाई झुन्ड्याएको ठाउँमा गए र घुमे। सेतो दारी पालेका उनले भनेका हिन्दीमा भनेका थिए, बेटा हो तो ऐसा, तिमीले राष्ट्रको लागि प्राण त्याग्यौ भनेर हिन्दीमा भनेको छ। उनी थिए माधवराज जोशी, जो शुक्रराज जोशीका बुवा। त्यसै गरेर माघ 12 गते धर्मभक्तलाई मृत्युदण्ड दिने भयो झुन्ड्याएरै। त्यतिखेर उसको बुवा आदिभक्त माथेमा लगायत आफन्तहरू सबै इन्डियामा थिए। उनका आफ्ना निनी फुपूका छोरी सूर्यलक्ष्मी प्रधान चाहिँ उनलाई भेट्न आइरहन्थे खाना लिएर। र जब खाना लिएर माघ 12 गते दिउँसो आए, त्यतिखेर धर्मभक्तले भनेको छ, बहिनी भोलिदेखि तिमीले दुःख पाउने छैनौ, मैले तिमीलाई धेरै दुःख दिएँ, अब भोलि त मलाई मारिहाल्छन् भनेर भन्दा सूर्यलक्ष्मीले दाई माफ माग्यो भने त मार्दैन भन्छन् नि भन्दा उनले भनेका थिए, मैले के गल्ती गरेछ माफ माग्नु छोरी, माफ त उनीहरूले गर्नुपर्छ भनेर राणातिर इङ्गित गरेका थिए। र उनलाई माघ 12 गते पशुपति जाने उकालोकोमा सिफलमा बकैनाको रूपमा झुन्ड्याएर मृत्युदण्ड दिइयो। त्यसै गरी माघ 15 गते दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई पनि झुन्ड्याएरै मृत्युदण्ड दिने फैसला थियो। तर उनीहरूले तत्कालीन कप्तानलाई अनुरोध गरेर राणाको जनरललाई भनिदिनु, हामीले एउटा अनुरोध छ भन्दा उनी खुसी भएका थिए, बा माफ माग्ने हो कि माफ त दिन्छ भनेर। तर गङ्गालाल श्रेष्ठ धर्मभक्त सरी दशरथ चन्दले हामीलाई झुन्ड्याएर होइन गोली हानेर मारियोस्, वीरको मृत्यु मर्न चाहन्छौँ भन्या। र त्यही अनुसार उनको भयो। र त्यतिखेर उनलाई भेट्नको लागि अब दशरथ चन्दको त कोही पनि थिएन। उनले भनेको छ राममाया पोडिनी भन्ने जो जेलमा सफाइ गर्थे सिंहदरबार जेलमा, त्यहाँ रहेको उनलाई दशरथ चन्दले भनेको रहेछ, राममाया मेरा साथीहरूलाई मार्दा त उनीहरूको तर्फबाट रोइदिने आफन्तहरू छन्, मेरो त कोही पनि छैन, म त घर बैतडी, मलाई मारेपछि दाई भनेर रोइदियो है भनेको रहेछ। र गङ्गालाललाई भेट्नको लागि भक्तलाल श्रेष्ठ, बुवा भक्तलाल श्रेष्ठ, पुष्पलाल श्रेष्ठ जो पछि नेपाली राष्ट्रिय काङ्ग्रेस हुँदै कम्युनिस्ट पार्टीका संस्थापक महासचिव बने, उनीहरूले चाहिँ भक्तलाललाई चाहिँ जब आँखाभरि आँसु पारेपछि र माफ माग्नको लागि, किन अघिल्लो दिन मात्रै जुम्ल्या छोरा जन्मिया छ गङ्गालालको, त्यसले गर्दा आफन्तहरू माफ मगाउन चाहन्थे। त्यतिखेर भक्तलाल श्रेष्ठलाई भनेको छ बुवालाई, बुवा त हजुर त गीताको ज्ञाता हुनुहुन्छ, नश्वर शरीर, यो शरीर मर्दैन, आत्मा मर्दैन, शरीर मात्रै जान्छ भनेर सम्झाउनुहोस् यिनलाई भनेको छ। त्यतिखेर पुष्पलाल श्रेष्ठलाई माइला भन्नुहुन्थ्यो उहाँले, किन जेठा गङ्गालाल, माइला मैले बालेको बत्ती तैँले निभ्न नदे भनेको रहेछ। र गङ्गालाललाई दाई के सरी गणेशमान सिंहलाई दाई भन्ने उहाँले, दाई गणेशमान दाई don't forget my blood भन्नुभएको रहेछ। त्यसले गर्दा गणेशमान सिंहले पछि पनि भन्ने गर्नुहुन्छ, गङ्गालालको त्यही वचनले गर्दा नि मैले राजनीतिमा कहिले पनि सम्झौता गरिनँ भन्नुभएको छ। यसरी गर्दा माघ 15 गते राति उहाँहरूलाई लरीमा चलाएर गर्दै गर्दा घरको अगाडि पुगेपछि उहाँले हसिना भनेर आफ्नो श्रीमतीलाई बोलाएछ र श्रीमतीले हजुर भनेको छ, तर घरमा कसैले थाहा पाएन होइन ल, तर हसिनाले सुनेछ। यसरी शोभा भगवतीमा लगेर उहाँहरू दुईजनालाई गोली हानेर मारियो। र मार्नभन्दा अगाडि दशरथ चन्द र गङ्गालालले शोभा भगवतीलाई ढोग्दै, माता म पहिले राणा शासन हटाउनुको लागि यही हजुरलाई नै आएर ढोगेको थिएँ, अहिले पनि म हजुरको सन्तान, हामी आफूले सकेको गरेँ भन्दै ढोगेर चाहिँ उहाँहरूलाई चाहिँ मर्नको लागि तयार भएर बाँसमा बाँधेर दुईजनालाई गोली हानेर मारेका छन्। कस्तो भएको छ भने पोडेले गोली हानेको हुँदा भनेर गङ्गालाल गुठीले लास उठाउन पनि गरेन, सहयोग गरेन। यस्ता खालका अवस्था थिए। हाम्रा शहीदहरू यसरी शहीद भए। गौरव पनि लाग्छ, तर अब अहिले शहीदका अनुसार हामी अर्थात् अहिलेको पुस्ताले गर्न सके कि सकेन भन्ने कुरा छन्। तर हाम्रा शहीदका बारेमा पढ्दाखेरि, सुन्दाखेरि, केही भन्दाखेरि बडो गौरव लागेर आउँछ। शहीदहरूप्रति श्रद्धा सुमन। जय नेपाल।